ल ठिक छ। प्रोबाबिलिटीबाट स्टार्ट गरौँ। प्रोबाबिलिटी भनिसकेपछि यसलाई हामी के भन्छौँ त, कुनै पनि कुराको चान्स कति छ भनेर हामी निकाल्न खोजिरहेको छौँ। हिजो एकदम राम्रो पानी पर्यो होइन, खतरा पानी पर्यो, अब आज पानी पर्ने चान्सेस के के छ? हिजो अब कुनै फुटबल टिमले खतरा गेम भयो, अब अर्को गेममा कस्तो खेल्ला, चान्स कति छ त्यस्तै राम्रो पर्फर्मेन्स गर्ने होइन। जस्तै अब आज मेस्सीले 2 गोल हाल्यो होला, स्कोर गर्यो होला, अब अर्को गेममा उसले 3 गोल स्कोर गर्ने प्रोबाबिलिटी कति छ? यो सबै के हो त? प्रोबाबिलिटी अन्तर्गत आउँछ, चान्स अन्तर्गत आउँछ। जहाँ जहाँ चान्सको कुरा आउँछ त्यहाँ त्यहाँ प्रोबाबिलिटीको कुरा आउँछ है। जहाँ जहाँ चान्सहरूको कुरा आउँछ त्यहाँ त्यहाँ प्रोबाबिलिटीको के आउँछ त? कुराहरू आउन जान्छ। मेन फरमोस्ट कन्सेप्ट। तपाईँहरूले क्लास 10 मा पनि अलिअलि प्रोबाबिलिटीको कुराहरू पढ्नु भएको छ है। सुरुमा यो फर्मुला भन्दा पनि हामीले जेनरली केही कुराहरू बुझ्न जरुरी छ। ओके, जस्तै प्रोबाबिलिटीमा के के हुन्छ भन्दाखेरि धेरै कुराहरू यहाँनिर लेखेको छैन, छुटाएको छ है। प्रोबाबिलिटीको बेसिक आइडियाहरू कस्तो छ तपाईँहरूको? बेसिक कुराहरू जस्तै स्याम्पल स्पेसहरू भन्ने कुराहरू तपाईँहरूलाई आइडिया छ स्याम्पल स्पेसहरूको? ओके, रूपक साइन्स ब्याकग्राउन्डबाट होइन? अचम्मको कुरा भयो त, तपाईँलाई आइडिया भएन भन्दा त। ओके, त्यही पनि केही सिम्पल कुराहरू बुझौँ। प्रोबाबिलिटीमा आउने हुने केही सिम्पल कुराहरूबाट हामी स्टार्ट गर्छौँ है। डेफिनेसनबाटै स्टार्ट गरौँ। एक तरिकाले भन्दा प्रोबाबिलिटीलाई के भनिन्छ? प्रोबाबिलिटी भनेको एक वर्डमा सिम्पली भन्ने भने पोसिबिलिटी। कुनै पनि इभेन्ट हुन सक्ने पोसिबिलिटी के छ त्यसलाई नै हामी के भन्छौँ? प्रोबाबिलिटी भनेर भन्छौँ। ठिक छ। म्याथमेटिक्सको डेफिनेसन अनुसार यसलाई के भनिन्छ? कुनै पनि इभेन्ट जुन चाहिँ हामीलाई थाहा छैन त्यसको आउटकम के हुन्छ है। कुनै एउटा यस्तो इभेन्ट छ जसको हामीलाई आउटकमै थाहा छैन क्या के हुन्छ, त्यस्तोलाई चाहिँ हामी ऱ्यान्डम इभेन्ट भनेर भन्छौँ। जस्तै कोइन टस गर्दाखेरि हामीलाई के थाहा हुँदैन त, हेड आउँछ कि टेल आउँछ भन्ने कुरा थाहा हुँदैन होइन। अथवा मैले डाइस रोल गर्दाखेरि कुन नम्बर आउँछ भन्ने कुरा स्योरली हामी भन्न सक्दैनौँ नि। हो, त्यस्तोलाई चाहिँ हामी ऱ्यान्डम इभेन्ट भनेर भनिन्छ। यसको भ्याल्यु, यसको रेन्ज भनेको कति हुन्छ त? यसको रेन्ज भनेको 0 to 1 हुन जान्छ। प्रोबाबिलिटीको जुन भ्याल्यु हामी निकाल्छौँ त्यो प्रोबाबिलिटीको भ्याल्युको रेन्ज 0 to 1 हुन्छ। 0 प्रोबाबिलिटी हुनु भनेको इम्पोसिबल इभेन्ट। 0 प्रोबाबिलिटी भनेको इम्पोसिबल इभेन्टलाई 0 प्रोबाबिलिटी भनिन्छ। र 1 प्रोबाबिलिटी भनेको के हुन जान्छ त? Sure event. कुनै इभेन्ट यदि स्योर छ भने, कुनै हुन्छ नै हुन्छ भन्ने छ भने त्यो हुन्छ। जस्तै दिनमा 24 घन्टा हुने प्रोबाबिलिटी कति छ भनेर सोध्यो भने त त्यो त 1 हुन्छ, किनभने त्यो स्योर इभेन्ट हो। तर दिनमा 25 घन्टा हुने प्रोबाबिलिटी कति छ त भन्दा त्यो त 0 हुन्छ, किनभने दिनमा 25 घन्टा हुनै सक्दैन होइन। त्यो एउटा इम्पोसिबल इभेन्ट भयो। इम्पोसिबल इभेन्ट भन्छ जुन हुनै सक्दैन, त्यस्तोलाई हामी इम्पोसिबल इभेन्ट भनेर जेनरली भन्छौँ। ठिक छ, यो कुरा छ। अब प्रोबाबिलिटीमा धेरै प्रकारको डेफिनेसन्सहरू छ। जेनरल्ली हामीले यो कुराहरू भनेको क्लास 10 मा स्टडी गर्ने कुराहरू हो है। अब यसमा युज हुने केही टर्म्सहरू सायद हामीले हेऱ्यौँ भने सजिलो हुन्छ होला। केही टर्म्सहरूसँग हामी फ्यामिलियर हौँ, किनभने यस्तो टर्म्सहरू जेनरली युज भइरहेको हुन्छ र हामीले यसको आइडिया भयो भने धेरै राम्ररी काम पनि गर्न सकिन्छ। फर्स्ट भनेको के छ त तपाईँहरूको? एक्सपेरिमेन्ट अथवा ट्रायल भनेर भनिन्छ यसलाई। एक्सपेरिमेन्ट अर ट्रायल भनेर भनिन्छ। के हो त यो भनेको चाहिँ भन्दाखेरि, मानौ केही तपाईँहरूले एक्सपेरिमेन्ट गर्नुहुन्छ, मानौँ कोइन टस गर्नु एउटा एक्सपेरिमेन्ट हो, डाइस थ्रो गर्नु एउटा एक्सपेरिमेन्ट हो, कुनै डेक अफ कार्ड्सबाट कार्ड पिक गर्नु के हो त? एक्सपेरिमेन्ट हो। भनेपछि एक्सपेरिमेन्ट अथवा ट्रायल भनेको चाहिँ के रहेछ त? सिरिज अफ ट्रायल्स, एक्सपेरिमेन्टै भनौँ न, series of trials whose results are unpredictable, whose results are unpredictable, जसको रिजल्टहरू के छ त? अनप्रेडिक्टेबल छ, त्यस्तोलाई चाहिँ हामी के भन्छौँ त? एक्सपेरिमेन्टहरू भनेर भनिन्छ। अब दोस्रोमा के आउन जान्छ? अब यही एक्सपेरिमेन्टलाई नै हामी ऱ्यान्डम एक्सपेरिमेन्ट भन्न सकिन्छ, ठिक छ? यसलाई नै हामी ऱ्यान्डम एक्सपेरिमेन्ट भनेर जेनरली भन्न सकिन्छ। अर्को कुरा छ भन्दाखेरि स्याम्पल पोइन्ट। स्याम्पल पोइन्ट भनेको चाहिँ के हुन जान्छ त भन्दा, के हो त यो स्याम्पल पोइन्ट भनेको? ऱ्यान्डम एक्सपेरिमेन्टको सिङ्गल आउटकमलाई चाहिँ हामी स्याम्पल पोइन्ट भन्छौँ। मानौ मैले एउटा कोइन टस गरेँ, कोइन टस गर्दा मानौ हेड आयो भने त्यसलाई एउटा स्याम्पल पोइन्ट भन्न सकिन्छ कि, ठिक छ? त्यसलाई चाहिँ के भन्न सकिन्छ? स्याम्पल पोइन्ट भनेर भन्न सकिन्छ। थर्डमा तपाईँहरूको के छ यहाँनिर? स्याम्पल पोइन्ट भयो। अब अर्को छ स्याम्पल स्पेस। स्याम्पल स्पेस भनेको सिम्पल के भयो त? Set of all random experiments, set of all random experiments भनेर भन्न सकिन्छ। जस्तै मानौ तपाईँहरूले 10 पटक कोइन टस गर्नुभयो, एक पटक हेड आयो, अर्को पटक टेल आयो, अब त्यसपछि 3 पटक हेड आयो होला, त्यसपछि 4 पटक टेल आयो होला, अनि फेरि हेड आयो होला। यो के हो त भन्दाखेरि एउटा एउटा चाहिँ स्याम्पल पोइन्ट हो। त्यो स्याम्पल पोइन्टहरूलाई 10 पटक हामीले एक्सपेरिमेन्ट गऱ्यौँ, त्यो स्याम्पल पोइन्टलाई एउटै सेटमा राख्नु चाहिँ के हो त? स्याम्पल स्पेस भनेर भनिन्छ, ठिक छ? यसलाई चाहिँ स्याम्पल स्पेस भनेर भनिन्छ। ओके, अब नेक्स्ट कुरा यहाँनिर के छ, यो पनि हामीले बुझ्यौँ। चौथोमा हाम्रो के छ त? फेभरेबल आउटकम्स भनेर छ। फेभरेबल आउटकम्स, जस्तै तपाईँहरूले एक्सपेरिमेन्ट गर्नुभयो, तर तपाईँहरूलाई त्यो एक्सपेरिमेन्टबाट के इच्छा छ त? त्यो एक्सपेरिमेन्टबाट तपाईँहरूलाई के इच्छा छ भन्दाखेरि मानौ तपाईँहरूलाई चाहिँ हेडहरू कति पटक आउँछ भनेर हेर्ने इच्छा छ के। जुन एक्सपेरिमेन्ट भइरहेको छ त्यो एक्सपेरिमेन्टबाट कतिवटा हेड्स आउँछ अथवा कतिवटा टेल्स आउँछ भन्ने बुझ्ने तपाईँहरूको इच्छा छ भने त्यसलाई हामी के भन्छौँ? फेभरेबल आउटकम्स भनेर भन्छौँ। जुन हाम्रो इच्छा छ, हामीलाई जे देख्न मन छ, कतिपटक आउँछ त, त्यसलाई फेभरेबल आउटकम्स भनेर भनिन्छ। के भयो त यो? आउटकम भनेको result, outcomes in which the individual is interested. जसले एक्सपेरिमेन्ट गरिरहेको छ उसलाई के आउटकम प्रति चाहिँ इन्ट्रेस्ट छ त, त्यसलाई नै हामी के भन्छौँ त? फेभरेबल आउटकम्स भनेर भन्छौँ। ओके, नेक्स्ट कुरा तपाईँहरूको यहाँनिर के आउन जान्छ? इभेन्ट भन्ने कुरा आउँछ है, इभेन्ट भन्ने कुरा आउँछ। ओके, अब इभेन्टहरू भनेको चाहिँ कस्तो हुन जान्छ भने जेनेरल्ली इभेन्टहरू भनेको कस्तो हुन जान्छ त, मानव कुनै पनि स्याम्पल स्पेसको तपाईँ सबसेट बनाउनुहुन्छ, ठिक छ? कुनै पनि स्याम्पल स्पेसको तपाईँ सबसेट बनाउनुहुन्छ अथवा त्यसको के के सबसेट हुन सक्छ त्यो बनाउनुहुन्छ भने त्यसलाई हामी के भन्छौँ? इभेन्ट भनेर भन्छौँ, हैन? जस्तै तपाईँहरूले एउटा पार्टी अर्गनाइज गरिराख्नु भएको छ, अथवा पार्टीमा के राख्ने त? कोका कोला फेन्टाहरू मात्र राख्ने हो कि एउटा पार्टीकोमा के छ त, राति पार्टी गर्ने, कोका कोला फेन्टाहरू ड्रिङ्क्सहरू राख्ने, केही सिम्पल स्न्याक्सहरू राख्ने। अर्को के हुनसक्छ, अर्काको भनाइ भनेको होइन होइन दिउँसो पार्टी गर्नुपर्छ, स्न्याक्सहरू भन्दा पनि अरू केही कुक गर्नुपर्छ, ड्राई फ्रुट्सहरू खाने अथवा अरू लिने भन्दा पनि केही कुकिङ गर्नुपर्छ भन्ने कुराहरू हुनसक्छ, होइन? अर्कोले भन्न सक्छ बिहान गर्नुपर्छ, बिहान गर्नुपर्छ, चट्ट बसेर आनन्दले त्यहाँनिर केही सिम्पल लाइट डाइटहरू खानुपर्छ, राम्रो कुरा गर्नुपर्छ भन्ने टाइपको कुरा पनि हुनसक्छ। हो, तिनीहरू चाहिँ के भयो त? इभेन्ट हुन गयो है। त्यस्तोलाई चाहिँ हामी इभेन्ट भनेर भन्न सक्छौँ। Possible subsets of sample space linked with a random experiment, ठिक छ, यसलाई चाहिँ भनिन्छ। अब इभेन्टहरू विभिन्न प्रकारका इभेन्टहरू हुन्छन्। पहिलो इभेन्ट भनेको यहाँनिर के छ त? मानौँ equally likely events, equally likely events भनेर छ। अब यो इक्वल्ली लाइकली इभेन्ट्स भनेको चाहिँ कस्तो खालको इभेन्टलाई इक्वल्ली लाइकली इभेन्ट भनेर भनिन्छ, कस्तो प्रकारको इभेन्टलाई हामीले इक्वल्ली लाइकली इभेन्ट भनेर भन्न सकिन्छ, हो यो कुरालाई बुझ्नु पर्यो। अब हेर्नुहोस् है त, इक्वल्ली लाइकली इभेन्ट भनेको चाहिँ मानौँ कुनै दुईटा इभेन्ट छ, जस्तै आज पानी नपर्ने र आज पानी पर्ने, एउटा सेम सेम अथवा हेड र टेलकै इक्जाम्पल दिउँ न। तपाईँले एउटा कोइन टस गर्नुभयो भने जति हेड आउने प्रोभाबिलिटी हुन्छ त्यति नै टेल आउने पनि प्रोभाबिलिटी हुन्छ। एउटा डाइस रोल गर्नुभयो भने 1 आउने प्रोभाबिलिटी जति हुन्छ 2 आउने पनि त्यति नै हुन्छ, 3 4 5 6 आउने पनि त्यति नै हुन्छ। यस्तोलाई चाहिँ हामी इक्वल्ली लाइकली इभेन्ट्स भनेर भन्छौँ। यो भनेको इक्वल्ली लाइकली इभेन्ट्स भनेको चाहिँ यहाँनिर events have equal possibility of occurrence, events have equal possibility, BILITY, events have equal possibility of occurrence। यसलाई हामी के भन्छौँ? इक्वल्ली लाइकली इभेन्ट्स भनेर भन्छौँ। ओके, अर्को छ तपाईँहरूको, हुन त यो कुराहरू खासै इम्पोर्टेन्ट छैन, यो चाहिँ जस्तै एक्जस्टिभ इभेन्ट्स, एक्जस्टिभ इभेन्ट्स भनेर छ। एक्जस्टिभ इभेन्ट्स भनेको चाहिँ मानौ मसँग के छ त भन्दाखेरि एउटा इभेन्ट, मसँग विभिन्न सेट्सहरू, मैले स्याम्पल स्पेसको सेट्सहरू बनाएको छु। ओके, मैले स्याम्पल स्पेसको के बनाएको छु? सबसेट्सहरू निकालेको छु। अब हामीलाई थाहा छैन कि कुन चाहिँ अकर हुन्छ भन्ने कुरा हामीलाई थाहा छैन, बट हामीलाई के कुरा चाहिँ थाहा छ त भन्दा यहाँबाट कुनै न कुनै एउटा चाहिँ अकर हुन्छ है भन्ने कुरा। जस्तै हाम्रो इभेन्ट भनेको हेड र टेलको इभेन्ट छ, हामीलाई थाहा छैन हेड र टेलमा के आउँछ, तर हामीलाई यो थाहा छ नि दुईटामा कुनै एउटा आउँछ भनेर। हो, त्यस्तोलाई हामी एक्जस्टिभ इभेन्ट्स भनेर जेनरली भन्छौँ, ठिक छ। At least one of the event is sure to occur, at least one of the event is sure to occur, यसलाई हामी एक्जस्टिभ इभेन्ट्स भनेर भन्छौँ। अर्को छ तपाईँहरूको म्युचुअल्ली एक्सक्लुसिभ इभेन्ट्स। हुन त यो कुराहरू तल पनि छ होला, मैले हिजो तपाईँहरूलाई ठुलो एउटा पिडिएफ पठाएको थिएँ 200-300 पेजको, त्यसमा पनि यो कुराहरू पक्कै छ है। Mutually exclusive events, mutually exclusive events भनेको चाहिँ कस्तो हो भन्दा एउटा अकर हुँदा अर्को अकर नहुने। जस्तै कोइन टस गर्दाखेरि हेड आयो भने टेल आउँदैन नि त, हेड मात्रै आउँछ होइन। त्यसै गरी एउटा डाइस रोल गर्दाखेरि 1 आयो भने अरू नम्बर आउँदैन, माथि 1 आयो भने अरू नम्बर आउँदैन, त्यहाँ 2 आयो भने अरू नम्बर आउँदैन। हो, त्यसलाई चाहिँ म्युचुअली एक्सक्लुसिभ भनिन्छ। कस्तो त, when one event occurs, when one event occurs, other is excluded from happening, other is excluded from के भन्न सकिन्छ, happening। यस्तोलाई हामी के भन्छौँ त, म्युचुअल एक्सक्लुसिभ इभेन्ट। मानौ पी र क्यू चाहिँ म्युचुअली एक्सक्लुसिभ छ भने, अथवा ए र बी भन्ने इभेन्ट चाहिँ म्युचुअली एक्सक्लुसिभ छ भने ए इन्टरसेक्सन बी भनेको यो बेलामा 0 हुन्छ। ओके, ए इन्टरसेक्सन बी भनेको यो बेलामा के हुन जान्छ, 0 हुन जान्छ। सायद यहाँ तलको कुराहरू पनि छ होला, यहाँ तल पनि रहेछ। ओके, ओके, ल। अब यहाँनिर केही फर्मुलाहरू छ है, यो अब तपाईँहरूले आफैले यसो कपीमा लेख्न सक्नुहुन्छ है, कपीमा लेख्दै जान सक्नुहुन्छ, केही छैन। अब प्रोभाबिलिटीको फर्मुला, मानौ कुनै पनि इभेन्ट ई छ, अब म यसको डिटेलिङमा गइनँ है, एक्जियोमेटिक एप्रोच, इम्पेरिकल डेफिनेसन यस्तो टाइपको कुराहरू छ, म यसमा गइनँ, के कस्तो हो के हो भनेर चाहिँ म गइनँ है। जस्ट हामीले फर्मुलाहरू बुझौँ। के छ त, कुनै पनि एउटा एक्सपेरिमेन्ट छ अथवा कुनै पनि एउटा इभेन्ट छ, त्यो इभेन्ट हुन सक्ने प्रोभाबिलिटी कति हुन्छ त भन्दा त्यो इभेन्ट भएको ट्रायल कतिवटा भयो, कतिवटा त्यो जुन हामी खोजिरहेको छौँ। जस्तै मैले 10 पटक कोइन टस गरेँ भने टोटल नम्बर अफ ट्रायल्स भनेको 10 हुन्छ। अब त 10 पटक गर्दा कतिवटा हेड्स आउँछ, मानव 2 पटक हेड आयो भने हेड आउने प्रोभाबिलिटी कति छ, 2/10 होइन, भनेपछि 10 पटक गर्दा 2 पटक आउने रहेछ, 2/10 त्यसको प्रोभाबिलिटी हुन्छ है। त्यसै गरी अब यो दोस्रो फर्मुला पनि त्यही नै कुरा हो, लेख्ने तरिका अलिकति बेग्लै हो है, त्यही नै कुरा हो। अब यो फर्मुलाहरू हेरौँ है। कुनै पनि एउटा सिङ्गल मानौ कुनै एउटा एक्सपेरिमेन्टमा तपाईँहरू काम गरिराख्नु भएको छ, ठिक छ, कुनै एउटा एक्सपेरिमेन्टमा तपाईँहरू के गरिराख्नु भएको छ, काम गरिराख्नु भएको छ। अब एउटा कुरा तपाईँहरूले के ख्याल गर्नु पर्यो भने त्यो एक्सपेरिमेन्टमा जति पनि प्रोभाबिलिटीहरू आउँछन् त्यो सबै प्रोभाबिलिटी जोड्दा के हुन्छ, 1 हुन जान्छ। ओके, जहिले पनि प्रोभाबिलिटी त सबै प्रोभाबिलिटीहरू जोड्दाखेरि 1 हुनुपर्छ। क्वेसन अनुसार केही अरू कुराहरू आउन सक्छ, तर जेनरली प्रोभाबिलिटी 1 हुन्छ। अर्को कुरा, मानौ कुनै इभेन्ट हुन सक्ने प्रोभाबिलिटीलाई पिई भनेर लेखियो भने त्यो इभेन्ट हुन नसक्ने प्रोभाबिलिटीलाई यो पिई ड्यास कम्प्लिमेन्टमा लेखिन्छ नि, यो कम्प्लिमेन्टको तरिकाले लेखिएको छ, यहाँ कम्प्लिमेन्ट जुन छ हो यो। मानौ पिई भनेको एउटा इभेन्ट हुन सक्ने प्रोभाबिलिटी, यो पिईको माथि बार भनेको हुन नसक्ने हो। यो दुईटालाई कुनै एउटा इभेन्ट हुन सक्ने प्रोभाबिलिटी र त्यही इभेन्टको हुन नसक्ने प्रोभाबिलिटीलाई जोड्दा जहिले पनि 1 आउन जान्छ है, यो 1 आउन जान्छ। यहाँबाट क्यालकुलेट गर्न सकिन्छ। अब मैले तपाईँहरूलाई इम्पोसिबल र स्योर इभेन्टको बारेमा भनिसकेँ र प्रोभाबिलिटी भनेको जहिले पनि के हुन्छ त, जिरोसँग इक्वल, जिरोभन्दा ठुलो अथवा इक्वल पनि हुन सक्छ, जस्तै इम्पोसिबल इभेन्टमा जिरो पनि हुन सक्छ र 1सँग इक्वल अथवा 1 भन्दा सानो हुन्छ। अघि हामीले कुरा गरे जस्तै यो चाहिँ स्योर इभेन्टको केसमा इक्वल्स टु 1 हुन्छ, नभए लेस देन 1 हुन जान्छ। यो चाहिँ के भयो त, प्रोभाबिलिटीको कुरा भयो है त, यो प्रोभाबिलिटीको कुरा भयो। अब यहाँनिर यो डेक अफ कार्ड्सको बारेमा पनि तपाईँहरूले बुझ्नुपर्छ। हाम्रो 4 प्रकारका कार्डहरू हुन्छ। जेनरली तासमा 52वटा पत्ती हुन्छ, 52 कार्ड्सहरू हुन्छ। त्यसमा एस भनेको एक्का, 2 3 4 5 6 7 8 9 10, ज्याक, क्विन र किङ हुन्छ। क्लब्स हुन्छ एउटा, एक प्रकारको दुईटा, 26वटा कालो तास र 26वटा रातो तास हुन्छ। कालो तास भनेको क्लब र स्पेड होइन, क्लब भनेपछि चिडी, स्पेड भनेपछि के भन्छ यसलाई हो, भोटे। हर्ट भनिसकेपछि पान र डायमन्ड भनिसकेपछि के भन्छौँ हामी, इटा, इटा भनिन्छ होला है। हो, यो हुन जान्छ। अब हेर्नुहोस् यहाँनिर फेस कार्डहरू भनेको यो 3वटा भनेको फेस कार्डहरू छ। ज्याक, क्विन र किङ भनेको यिनीहरूलाई फेस कार्ड भनेर भनिन्छ र अरू सबै के हुन् त, नन फेस कार्ड। यो एक्का पनि तपाईँहरूको फेस कार्ड होइन है, यो एक्का पनि तपाईँहरूको फेस कार्ड होइन। फेस भनेको कोही मान्छेको अनुहार भएको अथवा केहीको अनुहार भएको, त्यसलाई चाहिँ फेस कार्ड भनेर भन्छ, ठिक छ। यहाँनिर फेस कार्ड भनेको यही ज्याक, क्विन र किङ भनेको तपाईँहरूको फेस कार्ड हुन जान्छ। ओके, यो कुरा बुझ्नुभयो, यो कुरा बुझ्यो। ओके, अब अर्को यहाँनिर स्योर इभेन्ट, इम्पोसिबल इभेन्टको बारेमा तपाईँहरूले बुझिहाल्नुभयो। अब अर्को कुरा छ डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट इभेन्ट्सको बारेमा पनि हामीले हेर्नुपर्ने हुन्छ। जस्तै इन्डिपेन्डेन्ट इभेन्ट र डिपेन्डेन्ट इभेन्ट। इन्डिपेन्डेन्ट इभेन्ट हुन्छ एउटा र अर्को के हुन्छ, डिपेन्डेन्ट इभेन्ट। इन्डिपेन्डेन्ट इभेन्ट भनेको कस्तो इभेन्टलाई चाहिँ इन्डिपेन्डेन्ट इभेन्ट भनेर भनिन्छ त भन्दाखेरि एउटा इभेन्टको अकरेन्सलाई अर्को इभेन्टको अकरेन्सले असर गर्दैन भने त्यस्तोलाई हामी इन्डिपेन्डेन्ट इभेन्ट भनेर भन्छौँ। फर इक्जाम्पल के लिन सकिन्छ, मानौ आज के भन्ने, आज मैले धेरै भात खाने प्रोभाबिलिटी र पानी पर्ने प्रोभाबिलिटीमा केही रिलेसन हुन्छ त? हुँदैन नि त।
मलाई आज धेरै भोक लागेको छैन, म धेरै भात खान सक्छु, चाहे त पानी परोस् या नपरोस्। एक अर्कालाई एफेक्ट गर्दैन, यो प्रोभाबिलिटीहरूले एक अर्कालाई असर गर्दैन। जस्तै हेड आउने प्रोभाबिलिटीले टेल आउने प्रोभाबिलिटीलाई असर गर्दैन। यिनीहरू के हो त? इन्डिपेन्डेन्ट इभेन्ट्सहरू हो, ठिक छ। यिनीहरूलाई के भनिन्छ? इन्डिपेन्डेन्ट इभेन्ट्स भनेर भनिन्छ। र इन्डिपेन्डेन्ट इभेन्ट्समा एउटा फर्मुला तपाईँहरूले याद गर्नुपर्छ, पिए इन्टरसेक्सन बी भनेको पिए इन्टु पिबी हुन जान्छ। अर्को हुन्छ तपाईँहरूको डिपेन्डेन्ट इभेन्ट। के हुन्छ? Dependent event. Dependent event भनेको एउटाले अर्कोलाई असर गर्छ भने यस्तोलाई हामी डिपेन्डेन्ट इभेन्ट भनेर भनिन्छ, ठिक छ। एउटाले अर्कोलाई असर गर्न सक्छ। तपाईँहरूले यसो इक्जाम्पल सोच्न सक्नुहुन्छ, जस्तै पानी पर्ने र बाढी आउने। पानी पर्यो भने त बाढी आउने सम्भावना त बढेर जान्छ नि त। मान्छे यिनीहरू के रहेछन् त? एकअर्काको डिपेन्डेन्ट इभेन्ट रहेछ, हो, डिपेन्डेन्ट इभेन्ट रहेछ। जस्तै पानी पर्ने र छाता बोक्ने, मानौ एक हप्तादेखि पानी परिरहेछ, अब तपाईँ अर्को दिन बाहिर निक्लिनु पर्ने छ भने तपाईँले त छाता लानुहुन्छ नि त, अरे आज पनि पानी परिहाल्यो भने त भिजिन्छ। यिनीहरू के भयो त? डिपेन्डेन्ट इभेन्ट्सहरू हुन गयो। यहाँसम्म सबैजनालाई क्लियर छ? रूपक भाइ के सेयर गरेको तपाईँले? ए ल, सबैजनाले बुझ्नुभयो यो कुराहरू? यो एउटा सानो सानो कुराहरू हो, जुनलाई हामीले बुझेर अगाडि गयौँ भने सजिलो हुन्छ। यहाँसम्म क्लियर छ नि होइन? म अगाडि बढौँ? ओके, ल अब हामी क्वेसनहरू गर्नतर्फ लागौँ। म अस्तिको जस्तै यसको एउटा नोट बनाइदिन्छु तपाईँहरूलाई, त्यही अनुसार तपाईँहरूले गर्दै जानुहुन्छ। र म यो नोट अहिले तपाईँहरूलाई पठाइदिन्न है। यो नोट चाहिँ म यो क्लासहरू एन्ड भइसकेपछि अथवा यो टपिक सकिसकेपछि मात्रै म तपाईँहरूलाई पठाइदिन्छु है, धेरै गन्जागोल हुन्छ। ल फर्स्ट क्वेसन हेरौँ। Three students are trying to solve a problem independently with the probability of solving it as 1/3, 2/3 र 5/12 respectively. What is the probability that the problem is solved भनेर भनिरहेको छ। सुरुमै खतरनाक क्वेसन आयो क्या, तैपनि ट्राई गरौँ। के भनिरहेछ? Three students try to solve a problem भनेर यहाँ भनिरहेछ। 1/3, 2/5, problem is solved. Okay, 1 नम्बरको क्वेसन अहिले छोडिदिनु। ल यो 2 नम्बरदेखि सुरु गर्नु। 1 नम्बरको क्वेसन अलिकति हाम्रो कन्सेप्ट पुगिसकेको छैन है, सल्भ गर्न अलिकति गाह्रो हुनसक्छ। यो 2 नम्बरदेखि सुरु गरौँ, 1 नम्बर अलिक पछि गरौँ। ल, 2 dice are tossed, the probability that total score is a prime number is भनेर भनिरहेको छ। यो पनि खुङ्खारै रहेछ यो क्वेसन। अघिको भन्दा अलिकति सजिलो छ खान त। दुईटा डाइसहरू टस गरियो भने अब तपाईँहरूलाई एउटा आइडिया तपाईँहरूले सोच्नुहोस्, दुईटा डाइस टस गर्दाखेरि के के हुन सक्छ? यो एउटा डाइस छ यहाँनिर, अब यसमा डिफ्रेन्ट डिफ्रेन्ट नम्बरहरू राखिदिएको होला हैन, यसमा डिफ्रेन्ट डिफ्रेन्ट नम्बरहरू राखिदिएको होला। मानव दुईटा डाइसहरू छ, ल यो एउटा डाइस यो भयो, अर्को डाइस यो भयो, डिफ्रेन्ट डिफ्रेन्ट नम्बरहरू हुन्छ। अब यहाँनिर ध्यान दिउँ है त, दुईटा डाइसहरू छ भने अब यो दुईटा डाइसको टोटल स्याम्पल स्पेस कति हुन्छ मलाई कसैले भन्न सक्छ? यसको टोटल स्याम्पल स्पेस भनेको कति हुन्छ होला? मानौ यसरी गर्ने, मानौ तपाईँहरूको एउटा डाइस जुन छ यसमा 1 2 3 4 5 6 यो नम्बरहरू हुन्छ। अर्को डाइसमा पनि 1 2 3 4 5 6 यो नम्बरहरू हुन्छ हो, यो नम्बरहरू हुन्छ। यो नम्बर भइसकेपछि जम्मा के के हुन सक्छ? अब हेर्नुहोस्, यो मल्टिप्लाई गरे जस्तो क्या, यसको कार्टेसियन प्रोडक्ट निकाले जस्तो। के निकाले जस्तो? कार्टेसियन प्रोडक्ट। भनेपछि यहाँनिर 1 1 आउन सक्छ, एउटा डाइसमा 1 अर्कोमा 1, त्यसै गरी 1 2 1 3 1 4 1 5 1 6, यो तरिकाले आउँदै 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 जान्छ, यो तरिकाले आउँदै आउँदै जान्छ है, यो तरिकाले आउँदै जान्छ। कति आउँछ त? ल म देखाइदिन्छु, कसैले भन्दा पनि हुन्छ एन्सर। ल हेर्नुहोस्, अब यहाँनिर के आउँछ? 2 1 2 2 2 3 2 4 2 5 2 6, 3 1 3 2 3 3 3 4 3 5 3 6, 4 1 4 2 4 3 4 4 4 5 4 6, 5 1 5 2 5 3 5 4 5 5 5 6, 6 1 6 2 6 3 6 4 6 5 6 6। भनेपछि जम्मा 36 वटा चाहिँ हुन सक्ने रहेछ। यहाँनिर जम्मा कतिवटा हुन सक्ने रहेछ त? 36 वटा हुन सक्ने रहेछ यहाँबाट आउने हो। यसको स्याम्पल स्पेस 36 हुन्छ। यहाँबाट जुनै पनि त हुन सक्छ नि, होइन र? यहाँबाट जुनै पनि त आउन सक्छ नि। त्यो दुईटा डाइस रोल गर्दा 1 1 पनि आउन सक्छ, त्यो दुईटा डाइस रोल गर्दाखेरि 4 3 पनि आइदिन सक्छ, 6 5 पनि आइदिन सक्छ, 5 6 पनि आइदिन सक्छ, जे पनि आउन सक्छ नि। भनेपछि टोटल स्याम्पल स्पेस भनेको कति आउन गयो त? टोटल स्याम्पल स्पेस भनेको 36 आउन गयो। अब यहाँ ध्यान दिएर हेरौँ है। अब यहाँनिर तपाईँहरूको के हुने प्रोभाबिलिटी त, मानौ दुईटालाई जोड्दाखेरि कति हुनु पर्यो? अड नम्बर हुनु पर्यो। जस्तै 1 र 1 जोड्दा अड हुन्छ 2 हो, 1 2 जोड्दा 3, 1 5, 1 3 जोड्दा त 4 हुन्छ, 1 6, त्यसै गरी 2 1 2 3 2 5, त्यसै गरी 3 2 3 4, त्यसै गरी 4 1 4 3 4 6 मिल्दैन, 5 2 5 6, 6 1 6 2 6 3 6 4 6 5, यति हुने हो। यो हुन्छ हो। यतिवटा चाहिँ तपाईँले जोड्नु भयो भने हुन्छ। अब यो कतिवटा छ त? यहाँनिर अब तपाईँहरूले यसरी लेख्नुहुन्छ, फेभरेबल आउटकम भनेको लु मैले एनई भनेर लेखिदिएँ भने कतिवटा छ? 15वटा छ। र स्याम्पल स्पेस भनेको कतिवटा छ? स्याम्पल स्पेस भनेको लु एनएस भनेर लेखिदिए 36वटा छ। भनेपछि probability of occurrence of E भनेको कति हुन्छ? एनई अपन एनएस हुन जान्छ। 15 बाई कति हुन जान्छ? 36। 3 5 जा 15, 3 1 जा 3, 3 2 जा 6। भनेपछि प्रोभाबिलिटी कति हुने रहेछ? प्राइम नम्बर हुने 5/12 आयो हो। 5/12 आयो कि आएन? ल कसले के के बुझ्नु भएन मलाई सोधिहालौँ त। कसले के के बुझ्नु भएन यहाँनिर ल सोधौँ। यो सबै नम्बर लेखिराख्नु पर्दैन। जब तपाईँलाई थाहा हुन्छ कि के के इभेन्टहरू निक्लिन्छ, के के इभेन्टहरू निक्लिन सक्छ, त्यो इभेन्टहरू निक्लिने कुरा थाहा भइसकेपछि सिम्पली तपाईँहरूले निकाल्न सक्नुहुन्छ के के इभेन्टहरू आउँछ। रिपिटेड छैन नि त, कहाँ रिपिटेड छ हेर्नु त। 1 1 र सरी 1 2 र 2 1 लाई रिपिटेड भन्ने हो र?
है। बुझ्यो कुरा रूपक? कुरा बुझ्नुभयो? त्यो रिपिटेड होइन नि त। 1 2 र 2 1 भनेको त बेग्लै हो नि त, बेग्ला बेग्लै डाइसमा कुरा भइरहेछ नि त, होइन? अब 3 3 र 3 3 लिएको भए चाहिँ बेग्लै कुरा हुन्थ्यो फेरि, हो त्यस्तो टाइपको कुरा आएको भए। तर यहाँ त्यस्तो टाइपले कुरा आएको छैन, त्यही भएर यिनीहरू बेग्ला बेग्लै कुराहरू हुन्। ल 3 नम्बरमा एकचोटि ट्राई गर्नु त। 3 नम्बरको के हुन्छ? सबैजनालाई क्लियर छ नि है? यो स्याम्पल स्पेस बनाउन सिक्नु, प्र्याक्टिस गर्नु, यो बनाउनु पनि पर्दैन क्या पछि पछि, किनभने गर्न सकिहालिन्छ। 1 1 1 2 जोड्दाखेरि प्राइम 1 3 हुँदैन, 1 4 हुन्छ, 1 5 हुँदैन, यो जोडेर हेर्न सकिन्छ, दिमागमै जोडेर हेर्न सकिन्छ, लेखिराख्नु पनि पर्दैन। ल 3 नम्बरको हेरौँ त एकपटक, अनि यसपछि नै तपाईँहरूको लजिकल एबिलिटी पनि भइहाल्छ है। भन्नाले यो क्लास सक्छु म, तपाईँहरूलाई 5 मिनट जति ब्रेक दिन्छु, अनि त्यसपछि हामी फेरि लजिकल एबिलिटी पढ्छौँ है। मेरो आज अर्को ठाउँमा काम छ, म त क्लासहरू तपाईँहरूको सकेर म त काममा जान्छु। A card is drawn at random from a well-shuffled deck of 52 cards. What is the probability that it is a diamond, a red card, a jack, a non-spade भनेर भनिरहेछ है। यो 3 नम्बरमा हेरौँ एकपटक। A card is drawn at a random from a well-shuffled deck भनेपछि हाम्रो यहाँ टोटल स्याम्पल स्पेस भनेको कति हो? 52 हो। अब फर्स्टमा सोधिरहेछ probability of getting diamond, probability of getting a diamond भनेको कति? अब डायमन्ड आउने प्रोभाबिलिटी कति हुन्छ? जम्मा जम्मी डायमन्डको कार्ड कतिवटा छ? 13वटा छ होइन त, 13 डायमन्ड छ। भनेपछि प्रोभाबिलिटी अफ गेटिङ डायमन्ड भनेको के हुन्छ? एनडी डिभाइड बाई एनएस भनेको 13/52 भनेको 1/4 आउँछ। त्यसै गरी सेकेन्डमा सोधिरहेछ रेड कार्ड, के त probability of getting a red card भनेको कति हुन्छ? अब रेड कार्ड आउने नम्बर कति छ? रेड कार्ड भनेको एउटा डायमन्ड, अर्को स्पेड, सरी डायमन्ड र हार्ट भनेपछि 26वटा छ। अब probability of getting red card भनेको कति हुन्छ? Number of red by number sample space भनेपछि 26/52 भनेको कति आयो? 1/2 आउन गयो। त्यसै गरी थर्डमा तपाईँहरूलाई के सोधिरहेछ? Jack, probability of getting a jack कति? Sorry, probability of getting jack. अब नम्बर अफ ज्याक कतिवटा छ? डायमन्डको 3वटा ज्याक, हार्टको 3वटा ज्याक, स्पेडको 3वटा ज्याक र क्लबको 3वटा ज्याक भनेपछि जम्मा जम्मी कतिवटा ज्याक भयो? 3 4 जा 12वटा ज्याक भयो। प्रोभाबिलिटी अफ गेटिङ ज्याक भनेको कति भयो? Number of jack divide by sample space भनेको 12/52 भनेको कति आउन जान्छ? 4 2 जा 8, 4 3 जा 12, 4 1 जा 4, 4 2 जा 8, 4 3 जा 12, 3/13 आउनु पर्ने जस्तो लाग्छ मलाई। नन स्पेड, नन स्पेड भनेको लु मानौँ स्पेडलाई यस लेख्यौँ भने नन स्पेड आउने प्रोभाबिलिटी कति छ यो निकाल्नु पर्यो। अब फर्स्ट अफ अल स्पेड आउने प्रोभाबिलिटी, स्पेड आउने स्पेड कतिवटा छ? 13वटा छ। भनेपछि स्पेड आउने प्रोभाबिलिटी कति छ? एनएस बाई, सरी यसलाई एसपी भनेर लेखौँ, एसपी नन यहाँ स्पेड अनि यहाँ यस भनेपछि 13/52 भनेको कति? 1/4। अब नन स्पेड आउने प्रोभाबिलिटी भनेको 1 माइनस स्पेड आउने प्रोभाबिलिटी, 1 माइनस 1/4 भनेको कति आयो? 3/4 आयो। ए हो त है, ज्याक चारवटा मात्रै हुन्छ। हो हो हो, त्यही भएर पो मिस्टेक भएर रहेछ। ए भनेपछि यहाँ 1/13 आयो। ठिक छ ठिक छ, त्यही भएर तपाईँहरूको एन्सर यहाँनिर के हुने भयो? ए नम्बर हुने भयो है। ज्याक त चारवटा मात्रै हुन्छ, सबैको एउटा एउटा ज्याक हुन जान्छ है, त्यो हुन जान्छ। अब यो 4 नम्बरको एकचोटि ट्राई गर्नु त ल। 4 नम्बरको के छ यो निकाल्न तपाईँहरूलाई आउँछ होला। हामीले सेटमा पढेकै फर्मुला युज गर्न सक्नुहुन्छ है। हामीले जुन फर्मुला सेटमा पढेको थियौँ त्यही फर्मुला नै हामीले युज गर्न सकिन्छ। ल हेरौँ है त। अब यहाँनिर पिए भनेको कति दियो? पिए भनेको 0.34 भनेर दियो। पिबी भनेको कति दियो? पिबी भनेको 0.47 भनेर दियो। र पिए युनियन बी पनि दिएको छ। पिए युनियन बी भनेको कति दिएको छ? 0.37, सरी 0.73। अब पिए इन्टरसेक्सन बी हामीलाई के थाहा छ? पिए युनियन बी भनेको के हो? PA PB minus PA intersection B हो। भनेपछि पिए इन्टरसेक्सन बी यता ल्याउँ, यहाँ PA plus PB minus PA union B हुन जान्छ। यो भनेको 0.34 plus 0.47 minus 0.73, यो भनेको 0.81 minus 0.73, यो भनेको कति आउँछ? 0.78, 0.08 हो। भनेपछि ए नम्बर मिल्छ, ए नम्बर मिल्न जान्छ है। ए नम्बर 0.08 हुन्छ। ओके, यो 5 नम्बर हेर्नु त ल एकपटक। यो 5 नम्बरको हेर्नु के हुन्छ? ओके, डी नम्बर भन्दै हुनुहुन्छ है, डी नम्बर भन्दै हुनुहुन्छ। अरूको पनि एन्सर के छ भन्नुहोस्।
दीक्षाले कसरी डी नम्बर निकाल्नुभयो भन्नु त? दीक्षा, किन डी नम्बर एन्सर भयो ल भनिदिनुहोस्। ओके, अब यहाँनिर हेरौँ है। क्वेसनले के भन्यो, 12 पेनमा 3वटा पेन डिफेक्टिभ छ। यसको मतलब यहाँनिर हामीलाई के थाहा छ त, कतिवटा पेन चाहिँ यहाँनिर नन डिफेक्टिभ छन् त। नन डिफेक्टिभ भनेको 9वटा नन डिफेक्टिभ र डिफेक्टिभ कतिवटा छन्? डिफेक्टिभ तपाईँहरूको 3वटा पेन चाहिँ डिफेक्टिभ छ र नन डिफेक्टिभ कतिवटा छ त? 9वटा पेन चाहिँ तपाईँहरूको नन डिफेक्टिभ छ। यहाँसम्म हामीलाई थाहा भयो। अब नन डिफेक्टिभ हुने प्रोभाबिलिटी कति हुन्छ त? 9/12 हुन जान्छ हो। हामीले मानौँ एउटा पेन चुज गर्यौँ भने त्यो नन डिफेक्टिभ हुने प्रोभाबिलिटी कति हुन्छ? 9/12 हुन्छ हो। त्यसै गरी डिफेक्टिभ पेन हुने प्रोभाबिलिटी कति हुन्छ? 3/12 हुन्छ हो। 3/12 हुन्छ हो कि 3/11 हुन्छ भन्नुहोस् त ल। 3/12 हुन्छ कि 3/11 हुन्छ होला? 3/12 नै हुन्छ नि। भनेपछि अब what is the probability of getting defective pen and not defective pen भनिसकेपछि probability of getting non defective and defective pen भनेको के हुन्छ त? Probability of non defective pen into probability of defective pen भनेको 9/12 इन्टु 3/12 भनेको 3 3 जा 9, 3 4 जा 12, 3 4 जा 12 भनेको कति आउने भयो? 3/16 आउँछ हो। 3/16 आउँछ हो। दीक्षाको यति नै आएको हो। केमा मिस्टेक गर्नुभयो तपाईँले? अरू कसैको आएन? मल्टिप्लाई गर्नुपर्छ। किनभने यिनीहरू कस्तो खालको इभेन्ट हो त? अब क्वेसन यसलाई धेरै तरिकाले सोध्न सक्थ्यो। यहाँ चाहिँ डिफेक्टिभ र नन डिफेक्टिभ भनेर भनिरहेछ है, र यो क्वेसनमा धेरै कुराहरू खुलाएको पनि छैन है, क्वेसनमा धेरै कुराहरू खुलाएको पनि छैन, त्यही भएर एक्ज्याक्टली यसरी पनि भन्न मिल्दैन। अब रिप्लेसमेन्ट, विदाउट रिप्लेसमेन्ट टाइपको कुरा पनि यसले गरिरहेको छैन कि है, रिप्लेसमेन्ट र विदाउट रिप्लेसमेन्ट टाइपको केही कुरा पनि गरिरहेको छैन, त्यही भएर त्यसलाई पनि एक्ज्याक्टली भन्न पनि सकिएन। तर जहाँसम्म एन्सरको सवाल छ, यही एन्सर हाम्रो सही हुन्छ, नन अफ these हुने भयो। यहाँनिर 3/16 आउन गएको छ। अर्को छ प्रोभाबिलिटी अफ डेथ भनेको कति हो? प्रोभाबिलिटी अफ डेथ भनेको कति हुन्छ? 1 हुन्छ। Very good. Death भनेको सर्टेन कुरा हो, स्योर कुरा हो।
भनेपछि प्रोभाबिलिटी अफ डेथ भनेको कति हुन जान्छ? 1 हुन जान्छ। अब अर्को छ यहाँनिर two broad divisions of probability भनेर भनिरहेछ। के हुन्छ होला? Two broad divisions of probability 7 नम्बरको। अब यसलाई तपाईहरुलाई आइडिया छैन भने म भनिदिन्छु। जेनेरल्ली यदि प्रोभाबिलिटीको कुरा गर्ने हो भने यसलाई दुईटा भागमा जेनरली डिभाइड गरिन्छ है। प्रोभाबिलिटीलाई जेनरली दुईटा पार्टमा डिभाइड गरिन्छ। एउटालाई हामी भन्छौँ सब्जेक्टिभ प्रोभाबिलिटी। के भन्छौँ? Subjective probability. Subjective probability भनेको चाहिँ के हो त भन्दाखेरि पर्सनल जजमेन्टले गर्ने प्रोभाबिलिटी। पर्सनल जजमेन्ट भनेको आफ्नो जजमेन्टले गर्ने प्रोभाबिलिटी, यस्तो हुन्छ उस्तो हुन्छ भनेर हामी भन्यौँ भने त्यस्तोलाई चाहिँ सब्जेक्टिभ अथवा प्रोभाबिलिटी भनिन्छ। यस्तो हुन सक्ला, देशको राजनीति यस्तो होला, मलाई यस्तो लागिरहेको छ, मलाई यस्तो फिलिङ्स आइरहेको छ भन्नुलाई सब्जेक्टिभ भनिन्छ भने अर्को हुन्छ तपाईहरुको अब्जेक्टिभ प्रोभाबिलिटी। अब्जेक्टिभ प्रोभाबिलिटी भनेको चाहिँ based on data and evidence. Data र एभिडेन्सको आधारमा यदि हामी प्रोभाबिलिटी क्यालकुलेट गर्छौँ भने त्यस्तोलाई हामी के भन्छौँ त? अब्जेक्टिभ प्रोभाबिलिटी भनेर भनिन्छ। अब यो डिडक्टिभ र नन डिडक्टिभ रिजनिङको कुराहरू हो, हैन। जस्तै सेरलक होम्सले चाहिँ डिडक्टिभ रिजनिङ गर्छ, यो पछि यो आउँछ, यो पछि यो आउँछ, यो पछि यो आउँछ भन्छ। अब स्ट्याटिस्टिकल म्याथमेटिकलमा खासै केही भिन्नता छैन। यसको सही एन्सर भनेको के हुन्छ? ए नम्बर हुन्छ। यदि पिए इन्टरसेक्सन बी 0 हुन्छ भने त्यो इभेन्ट्सहरू कस्तो हुन्छ त? पिए इन्टरसेक्सन बी 0 हुन्छ भने त्यो इभेन्ट्सहरूलाई के भनिन्छ? 8 नम्बरको मैले अघि भनेको थिएँ, मैले अघि लेखाइदिएको पनि थिएँ तपाईँहरूलाई। 8 नम्बरको यदि ए इन्टरसेक्सन बी 0 हुन्छ भने भेरी गुड, त्यस्तोलाई हामी म्युचुअल्ली एक्सक्लुसिभ भन्छौँ। एउटा इभेन्ट अर्को इभेन्ट, एउटा आउँदा अर्को नआउने, एउटा आउँदा अर्को नआउनेलाई म्युचुअल्ली एक्सक्लुसिभ इभेन्ट्स भनेर भनिन्छ। Very good. Okay, अब अहिलेको लागि चाहिँ म यति नै गर्छु र लगभग 5-7 मिनटपछि हामी फेरि भेट्छौँ है। म लजिकल एबिलिटी पढाउँछु, तपाईँ अरू यो प्रोभाबिलिटीको।